पैदल यात्रीलाई जोगाउने क्रममा महोत्तरीको बर्दिबासमा एम्बुलेन्स पल्टँदा एक जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। एम्बुलेन्समा सवार 50 वर्षीय तारा बादीको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बर्दिबास महोत्तरीका प्रहरी निरीक्षक प्रकाशबहादुर सिंहले जानकारी दिनुभएको छ। प्रदेश २ मा विभिन्न योजनाहरूको काम सम्पन्न भइसक्दा पनि रकम भुक्तानी अझै नभएको भन्दै प्रदेशसभाको बैठकमा सत्ता साझेदार दल राष्ट्रिय जनता पार्टी नेपालका प्रदेशसभा सदस्यहरूले अवरुद्ध गरेका छन्। सदन सुरु हुनासाथ विशेष समय लिएर बोल्दै प्रदेशसभा सदस्य विक्की यादवले सरकारको चर्को आलोचना गर्दै सम्पन्न भइसकेको योजनाहरूको समेत भुक्तानी गर्न नसक्ने सरकार के गर्दैछ भनेर प्रश्न गर्नुभएको थियो। प्रदेश नम्बर १ का मुख्यमन्त्री शेरधन राईले अब साक्षरता भन्नाले डिजिटल ज्ञान हुनु अनिवार्य भएकाले प्रदेश सरकारले डिजिटल साक्षरता कार्यक्रम थालेको बताउनु भएको छ। आइतबार मोरङको टंकी सिनवारी स्थित नरग्राम माध्यमिक विद्यालयमा आयोजित एक कार्यक्रमबीच डिजिटल साक्षरता कार्यक्रमको शुभारम्भ गर्दै मुख्यमन्त्री राईले डिजिटल ज्ञान भएमा घरमा बसी बसी देश विदेशका जानकारी प्राप्त गर्न सकिने धारणा व्यक्त गर्नुभयो। प्रदेश नम्बर १ को सामाजिक विकास मन्त्रालयले विद्यालय शिक्षाको शैक्षिक सुधार गर्न डिजिटल साक्षरता कार्यक्रम ल्याएको हो। यस कार्यक्रम अन्तर्गत अनलाइन शिक्षा लगायतका कार्यक्रमहरू समावेश गरिएका छन्।